गन्ने मान्ने विद्वानहरू भन्छु म त। 11,000 नदिन्जेल सिग्नेचर हान्नु भएन कि, 11,000 रमाना नदिन्जेल सिग्नेचर हान्नु, लास्टमा म खाने हो भनेर हाम्रै अगाडि बोले, हाम्रै अगाडि बोलिरहेको छ त। अनि उहाँको ग्रेड पाइयो, के आधारमा पाइयो, ग्रेड माथिबाट आउँदो रहेछ, बस बस खुवाइँदो रहेछ। अचम्म छ हजुर स्कुलमा त्यो दुई तिनवटा कुरा, यो दिपेन्द्र रेग्मीलाई ग्रेड खुवाइयो, उहाँको ग्रेड माथिबाट आएर इन्छ, पर्मानेन्ट भएर इन्छ क्या, उहाँहरूले फर्सा फर्स स्थायी टिचर फर्सा फर्स खुवाइरहनु भएको छ।
कसलाई यो ग्रेड अस्थायी
सर यो भएन नि त भनौँ भने अनि त्यसपछि चप्पल उठाइहाल्नुहुन्छ उहाँहरू, कि धम्की कि चप्पल भन्नुहोस्। अनि त्यहाँबाट अर्को यो दिपेन्द्र सरको भइयो। अर्को मैले थोरै भने यो परेसै एक खाना लगाइयो, गत वर्ष 21,500 र एकचोटि 44,000 रुपियाँ बनाइएको छ। परीक्षा दुईजना यहाँ कार्यालय सहयोगीहरू हुनुहुन्छ, सोध्नुहोस् उहाँहरूलाई 500-500 रुपियाँ दिएको छ कि भने यो कति अन्याय छ। हामीले तपाईँहरूबाट के आशा राखेका थियौँ भनेपछि तपाईँहरूलाई हामीले 21-22वटा बुँदा त अस्ति दिएको थियौँ, सबैमा आएर रेखदेख गरिदिनु होला भनेको हजुरहरूले पाठ्यपुस्तक मात्रै हेर्नुभयो, अरू त तपाईँहरू गर्नु भएन, केही छैन त्यसमा। हृदयनारायण सर वास्तवमा भन्ने हो भने म हृदयनारायण सरको प्रत्यक्ष घटनाको व्यक्ति म हो, म मुख खोल्छु। यहाँ चाहिँ विद्वान हुन्छ, महाविद्वान, उहाँले के भन्नुभयो भने हाम्रो पार्टीको निर्णय छ, तपाईँहरूको सङ्गठन कस्तो हो, पार्टी कस्तो हो, जो 45 मिनट बढाउँछ उसलाई चाहिँ यहाँबाट बाइपास गरियो। के भयो थियो त्यो घटना भनेपछि बिचरा हृदयनारायण सर काम परेर घर गइहाल्नु भयो। एकजना शिक्षकले हाम्रो पार्टीको आज यस्तो निर्णय छ, उहाँ चाहिँ जानुभयो, निमित्त तपाईँलाई छोडिहाल्यो, त्यहाँ चाहिँ उहाँको विषय जिरो बनाइदिनुपर्छ भन्नुभयो। उहाँहरूको कस्तो चलखेल हो। अनि रिजल्ट पनि जिरो भएपछि, जिरो भइसकेपछि बिचरा लाजले मात्रै उहाँ चाहिँ यहाँबाट सरुवा लगेर जानुभएको छ। अनि प्रश्नपत्र निर्माणको कुरा गरेँ मैले थोरै। त्यहाँ चाहिँ भद्र बलात्मी अघिपछि हामी जस्ता कोही होइन भन्छन्, बोर्डिङका प्रश्नपत्रमा यहीँ छापिन्छन् हजुर। यथार्थ बोल्दाखेरि म भन्छु कम्प्युटरमा काम म गर्छु, बोर्डिङका प्रश्नपत्र यहाँ कयौँ वर्ष छाप्नु लाग्यो, कोही बोल्न सक्दैन साथीहरू, तर म बोल्छु। अनि मैले यसरी बोलिरहँदा मलाई के भन्छन् भनेपछि उहाँको भाइले अस्ति म गाडी किचिएर देखाइदिन्छु भन्नुभयो। त्यो भएर मैले बाइक 3-4 दिनमा मैले बाइक चलाएँ, किचेर देखाइदिन्छु भन्नुभयो, किचेर देखाइदिन्छु या पर भएर देखा भन्ने कुरो भएको क्या मलाई।
प्रभाव पुग्नेलाई त हुनेलाई गाडी किचाएर हालिदिन्छु भन्ने।
यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, कागज गराएर जानुपर्छ, यो पनि लेखेर राखिरहनु होला। अनि अर्को कुरा, यदि नियमले पाउने हो भने, नियम ऐन नियमावलीका कुरा गर्नुहुन्छ, यदि नियमले पाउने हो भने परिच्छेद 12 को नियम 93 को उपनियम 12 मा त्यो के खोलिएको छ भने चाहिँ एकभन्दा बढी तहहरू छन् भने सबैभन्दा माथिल्लो सिनियर टिचर म हो। वास्तवमा यहाँ चप्पल प्रहार किन भएको हो भनेपछि यो सिनियर टिचर प्र हुन्छ भोलि, यो प्र भयो भने हामीलाई त्यो गर्छ भनेर चाहिँ उहाँ जुनियर टिचर हो, उहाँले चाहिँ चप्पल प्रहार गर्न लगाउनु भएको एउटा कुरा। अर्को पनि छ,
चप्पल प्रहार गर्ने क्रममा हजुरले पनि केही कुरा मिस्टेक बोल्नु भएको थियो सर।
मिस्टेक बोले नबोलेको त रेकर्ड सुनाएको छौँ, बोलाउला तिमीहरू आफू अहिले बोल्नु। मैले के बोलेको छु समन्वयको उहाँ हलमा मैले स्पष्ट सुनाइदिएको छु, के बोलेको छु, के हो या होइन भन्ने कुरा त्यही गरिदिएको छु। अरू हामीले 20-22वटा बुझा दिएको थियौँ, त्यसमा तपाईँहरूले गरिदिनु भएन। तर अब निकासतिर जाने हो भने निकास छ, निकास छैन भन्ने छैन, निकासहरू हुन्छन्, हरेक ठाउँमा झगडा हुन्छन्, झगडा भएपछि निकास हुन्छ। निकास खोज्ने तरिका के हो भने चाहिँ सबभन्दा पहिला पर हाम्रा मागहरू त छन्, परले छोडिदिए हुन्छ भन्छु म त। तपाईँ छोडिदिनुहोस्, चाहे उहाँहरूले स्थायीलाई दिनुहुन्छ दिनुहोस्, होइन सिनियरलाई दिने भने भरत विष्टलाई दिनुहोस् भन्छु म त, म त्यसरी भन्छु। अनि अर्को निकास छ, यदि तपाईँहरूले आज केही पनि गरेर जानु भएन, हाम्रा मागहरू सुनवाई गर्नु भएन भने भोलि हामीलाई जीपर्कामा बोलाइएको छ, हामी चाहिँ जाने हो। या तपाईँ हामी 8 जनालाई कारवाही गर्नु, 10 जनालाई कारवाही गर्नुहोस्, या चाहिँ उहाँ 2 जनालाई हाम्रो माग त थियो सरुवा, अब सरुवाई गर्न सक्नुहुन्न भने उहाँलाई हटाएर पर अर्को व्यवस्थापन गर्नुहोस् न त, हाम्रो माग एउटा त्यो पनि छ। अनि नियमका कुरा गर्ने हो भने हामीले हजुरलाई यो बुझाएँ मैले, यो दुईवटा निवेदन छ, एउटा मेरो व्यक्तिगत निवेदन छ, अनि यहाँ अरू 10 जना शिक्षकहरूको निवेदन छ। यहाँ सिग्नेचर भएर सिग्नेचर गर्नु होला, सिग्नेचर गरेर यता यो 10 जना टिचरहरूको माग छ, सम्बोधन हुन्छ भने आजको यो बैठकबाट एकदम ठिक छ हजुर। हामी तपाईँहरूले भनेर कसैले आएर माफी माग्छ भने हामी माफी दिन तयार छौँ।
500।
यदि हुँदैन भने हामी प्रक्रियामा कमसेकम दोषीलाई त अगाडि बढ्नु दिनुहोस् न हजुर, बढ्नु दिनुहोस् अगाडि प्रक्रियामा। यदि हामी दोषी रहेछौँ भने हामीलाई कारवाही गर्नु भने हामी कारवाही भोग्न तयार छौँ, चाहे जागिर निलम्बन होस् या अन्य कारवाही हुन्छ भने हामी भोग्न तयार छौँ। यदि हुँदैन भने वास्तविक दोषीलाई त कारवाही हुनुपर्छ नि त भन्ने माग हो मेरो। अनि त्यही हो, हाम्रा त्यहाँ चारवटा कुरा छन् अगाडि दिएका। त्यसपछि के हो भने चाहिँ पर व्यवस्थापन सजिलै हुन्छ भने हामी चाहिँ त्यहाँनिर स्क्रिप्ट कसैले माग्छ भने हामी दिन सक्ने अवस्था छ। यो दुईटा विकल्प तपाईँहरूले गरेर जानुभयो भने जानुभयो, होइन भने हामीलाई अगाडि कृपया प्रशासनतिर हामी दोषीलाई चाहिँ प्रशासनतिर जान दिनुहोस्, मिडियातिर मुख खोल्न दिनुहोस्। सँगसँगै यो पीडा भने भरत विष्टलाई मात्र होइन नि त, तपाईँहरू सबै टिचर हुनुहुन्छ भने सबै टिचरहरूलाई हो कि यो सबै बुद्धिजीवीहरूलाई हो। यहाँ चाहिँ अस्ति महिला यो चप्पल हान्ने महिलाले एउटा नेतालाई पनि योभन्दा अगाडि प्रहार गरेको थिइन्, हामीलाई थाहा छ। अनि मैले बोल्दा मलाई प्रहार गरिहाल्ने, यहाँ नेतालाई प्रयोग गरिहाल्ने, बौद्धिक तबकाका व्यक्तिलाई प्रयोग गरिहाल्ने भने चप्पल मान्छे के होला त हजुर, के होला? तपाईँहरूले सोचेर यो गरिदिनु होला। यो यही हो, यो निकास हामीले त्यही हो।
मान्छे बाहिर अरू मान्छे आयो भने के हुन्छ? त्यस्तै
जस्तै अरू
कुरा सुन्दिनुहोस्। अनि पछाडि पछाडि अरू पनि आउनु भएको रहेछ, सिंह सङ्घको हाम्रो अध्यक्ष पनि आउनु भएको रहेछ, अरू पछाडि कर्णबहादुर साई, चन्द्रबहादुर साई लगायत अरू मान्छेहरू पनि आउनु भएको रहेछ। अनि विद्यालयमा यो हल्ला अब गाउँभरि छ नि त, के के होला के के होला भन्ने मान्छेलाई त्यो देखेर अनि के होला त भनेर मेरो म्याडम चाहिँ माला मलकोतिर आएकै हो। आइसकेपछि उहाँहरूलाई हामीले फिर्ता गऱ्यौँ र वडा अध्यक्ष त घर गइहाल्नु भइसक्यो, अरू तलतिर बस्नु भएको रहेछ उपाध्यक्षहरू। अनि माला चाहिँ माथि आइहालिन्। आइसकेपछि अनि थाहा छ नि तपाईँहरूलाई, मैले धेरैचोटि गएर उसलाई बाहिर गइजाऊ त काम छैन भनेको छु नि, उता पठाइसकेँ। पठाइसके धारणा राख्दै आउने क्रममा भरत सरले मलाई तपाईँ एक खुट्टो टेकेर कति दिन राजनीति गर्ने अथवा कति दिन अलिकति एक खुट्टो भन्ने शब्द प्रयोग गरिहाल्नुभयो। गरिसकेपछि अनि उनले चाहिँ झ्याम्मै चाहिँ एकचोटि हानिनु, सात पर्न लागिसकेको थियो, पाटो भएको हालिदियो कि चप्पलले, उहाँहरूलाई हान्नु थाहा भएन, एकचोटि हानेको यो म्याडमले। सर्वप्रथम म सबैभन्दा यहाँहरूको बिचमा म त सबैभन्दा बढी दुखी म पनि छु। त्यो दिन भरत सरलाई होइन मलाई हानिएको, शिक्षक त म पनि हो नि मालिका बाबीको। भरत सरलाई मात्रै होइन दुःख सर मलाई पनि लागिरहेको छ, किनभने जुन मान्छे आएर पनि यो स्टाफमा चाहिँ प्रहार गर्नुहुन्थेन। तपाईँले मलाई अपाच्य शब्द प्रयोग गरिसकेपछि तपाईँलाई म माफी मगाउँथेँ कि कारवाही गर्न अगाडि बढ्थेँ कि, म मेरो विचारको कुरा हो। तर मेरो म्याडमले आएर तपाईँले एकचोटि हानिसकेपछि मेरो म्याडम र भरत सर पस्ताउनुभन्दा मेरो उसको माइती गरेर उहाँको घर जोडिया छ, सँगै खेतबारीमा जाने लड्ने बानी परेका त म भन्ने बानी परेका मान्छे भएन, उसको दम पुगेर आएर हानिदियो उसले। नत्र कुनै पनि सभामा गएर कुनै पनि मान्छेलाई हान्न सक्ने दम पराएर हान्ने आउनु होइन, त्यस्तो भयो होला सर होइन। त्यसपछि त्यसमा अब हामीले तपाईँ माथि जिल्लामा बसेर सुन्नुहोस्, एक ठाउँमा बसेर हामीले त्यो समाधानको बाटो अपनाएर हामी अगाडि आइसकेका छौँ। अझै पनि के गर्नुपर्ने हो, तपाईँ लगायत तपाईँका अब हाम्रो यहाँ सुन्ने मान्छेहरूले भरोसाको गल्ती नै होइन, मालाको मात्रै गल्ती हो भनेर ठहराउनुहुन्छ भने पनि मालालाई के गर्न हुने हो, सामाजिक रूपमा कारवाही के गर्नुहुने हो, के गर्न चाहिँ म जे पनि गर्न तयार छु म। तपाईँले पनि रियलाइज के गरिदिनु पर्ने, यो विद्यालय सञ्चालन गर्ने सबैभन्दा माथिल्लो तहको शिक्षक, सबैभन्दा धेरै विषयमा डिग्री गरेको शिक्षक, तपाईँबाट त्यस्ता शब्द आइदिनु, अब मबाट त्यस्ता शब्द आइदिनु भनेको हामी सबैको दुर्भाग्य हो सर। मैले पनि निकाल्नु मिल्दैन, तपाईँले पनि निकाल्नु मिल्दैन। त्यसमा हामी रियलाइज गर्नुपर्छ। कुनै सरले पढाउने क्रममा विद्यार्थीले कोही गाली गरिदिनु होला, गाली गर्न पाइँदैन, हान्नु पनि पाइँदैन। ती सबै हामीले चाहिँ सुधारेर जानुपर्ने कुरा हुन्छ। हृदय नारायण सरको विषयमा त मनबहादुर सरले मात्रै भन्नुभयो भन्ने कुरा भएन। परीक्षा टाइट गर्न भनेर लागेको हो, परीक्षा टाइट गर्दाखेरि उहाँको विषय सबै फेल भएकै हुन्। त्यो विषयमा अब उहाँ चाहिँ अब राम्रो शिक्षक भएर हो कि नराम्रो शिक्षक भएर हो कि अब हामी सबै त्यस्तो भएर कि त्यो विचार गर्नु पर्ला। त्यसो भए सरहरू जब यो धम्कीका कुरा आयो नि, यो तनाव बढ्दै जाँदाखेरि मेरो भाइले उहाँलाई धम्की दिदियो।
त्यो त लिखित गर्नुपर्छ। धम्कीको जो शब्द
सुन्नु न
लिखित होइन, यहाँ
भन्नुभयो
सुन्नु न सुन्नु,
गाडीले कुद्छ भन्ने कुरा आएको छ,
त्यो त के हो भने
नै
लिखित गर्नुपर्छ।
तपाईँहरूले आइन्दा यस्तो काम धम्की दिने छैनौँ भन्ने लेख्नुपर्छ।
म भन्दैछु, म भन्दैछु, जस्तै मेरो भाइले त उहाँलाई कहीँ धम्की दिदियो होला, बगर सरले मलाई पनि एक ठाउँबाट धम्की दिइदिनु भयो, अनि अर्को सरले पनि मलाई कहाँ के भन्नुभएको छ, अर्को सरले पनि मलाई पनि धम्की दिनुभयो। अब त दोहोरो धम्की दिए त कहाँसम्म जाला छ भनेर दोहोरो भना पनि जहाँ पनि भयो होला। त्यसपछि विद्यालय व्यवस्थापन समितिको सदस्यमा जाने क्रममा योभन्दा अगाडि सहमति भएन। सहमति नभएपछि किन सहमति भएन भन्दा मेरो प्रस्ताव यहाँ के थियो भने जुन साथीहरू योभन्दा अगाडि जानुभएको थियो उहाँहरूलाई नपठाउँ, जो नयाँ नजानु भएको पालै पालै गरी पठाउँ भन्दाखेरि योभन्दा अगाडि ऊ बोर्डमा नाम देखाइसकेको, अध्यक्षमा नाम देखाइसकेको भरत सरले म कुनै छोड्दैन भने अध्यक्ष भइसकेका मान्छे कुनै सदस्य छोड्दैन भने चाहिँ हामीलाई समस्या आएकै हो। शिव सर जानुहोस्, खगेन्द्र सर जानुहोस्, म जाने सल्लाह गरौँ मैले भनेकै हो। त्यो समस्या त्यहाँ विवाद अगाडि बढिसकेपछि अनि हामी चाहिँ त्यसरी गयौँ र एक किसिमको चुनाव जस्तो भन्नुभयो साथीहरूले, अघि भरत सरले भनिहाल्नुभयो छोडेर अथवा जसरी पनि लिन्छ भनेको थियौँ, सकेनौँ, जे भयो भनिहाल्नुभयो। त्यो भइसकेपछि म सदस्य भएँ। यतिखेर अनि साथीहरू अब गत साल साथीहरूले मलाई समर्थन दिनु भएन, समर्थन भयो राम्रोसँग भएन, त्यसरी गयो। अहिले के छ म विचार राख्नलाई सबै साथीहरू खुसीका साथ मनबार जान सक्छ भन्नुहुन्छ कि होइन भने अर्को साथीलाई सर्वसम्मत पठाउँ भन्ने कुरा राख्दाखेरि अब कुरा उहाँहरूले पहिला के भन्नु भन्दाखेरि सङ्घ सङ्गठन भनिहाल्नु, हाम्रा अल्पमता छ, तपाईँहरू बहुमत हुन्छ, दिने भए दिनु के नत्र जाने भए जानु, के कुराहरू पनि भन्दा पनि भनिसकेपछि मिटिङमा बस्नु भएन, दुईवटा मिटिङमा बस्नुभयो। तेस्रो मिटिङमा नबस्दाखेरि हामीले सदस्य छानेर साथीहरूले मलाई चाहिँ पठाउनु भयो। सदस्य गइसकेपछि अध्यक्ष तपाईँहरू मात्रै भइदिएको भए हामी
हामी तपाईँ स्थायी माग मिल्नुहुन्थ्यो, सबैलाई
सिस्टमलाई अगाडि बढाइदिने गर्ने हुने सिस्टम हो, बिना सिस्टमले मिलिन्छ त अनि सबै सिस्टमै यहाँ त
कोर्स हामी बढाउने सर तिनवटा जिसी आउँछ गरेको तिनवटा जिसी आएर मेरो हेडमास्टरको तिनवटा जिसी हामीले शिक्षा स्थायी मात्र तिनवटा जिसी दिनु अब मैले ल्याउनु पर्दैन, तपाईँले ल्याउनु
तल बस्नु, हामी
स्थायी व्यवस्था नियम 53 किन आएको नि?
पर्दैन।
स्थायी बन्द तपाईँ भन्नु सर जिल्लामा किन लेख्नु त्यो नियम 53 हुन्न भने लेखिदिनु त सरकार लेखिदिने, त्यसले पठाइदिने यहाँ निरन्तर हुन्न भन्नुपर्छ कि त हुन्न भने त्यो विषय विवादै हुन्न त, व्यक्तिगत विवाद होइन नि त,
ल मैले यही भने साथीहरू, अब कुरा के छ भने अब हामी बाँकी
तपाईँ मिलेर जाने
व्यक्तिगतसँग अब विवादै होइन, नियममा जे छ
हामी मिलेर जाने, मिलेर जाने।
कुरा के
मैले त यथार्थ के भने सर, यहाँ त अन्याय पीडित चाहिँ हामी हो, म हो।
पर्दैन, केही मिल्दैन।
म चाहिँ मैले भनिसकेँ, रामबहादुर सरले छोड्नुहुन्छ भने ठिक छ, हामी एक स्टेप हुन्छ, नत्र हामी भोलि प्रशासनमा जाने हो, त्यति मात्रै हो। किनभने पीडितले यसको खाइरहने तपाईँहरू मिलाउन नसक्ने भने त भएन नि।
चोट लागेको कुरा त्यो निर्णय गरिन्छ। मैले मालामालमा
उहाँले त अरू के भन्नु, उहाँको भाइले म गाडीले पुगिदिन्छु पनि भन्नुभएको छ, म भोलि बिहान भन्छु नि हजुर।
हजुरले बहुत झुटो भन्नुभयो भने चाहिँ झुटो कुरा हो।
भएन भने त हेरौँ न।
व्यक्ति विशेष जे पाए गर्नु हुँदैन सर।
साथी हो, एउटा कुरा के हो भने जस्तै अब हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा अध्यक्ष के छ यहाँको भन्नुहोस् त, बसेर बसेर यो जस्तै किनभने तपाईँ अब जनप्रतिनिधि।
के
76जना बाँड्नुपर्ने, हामीसँग विद्यार्थी 315 जना, हामीले 315 जना 350 दरले बाँड्दा 1,10,250 रुपियाँ वितरण भयो। अनि 150 बाँकी र 150 बाँकी हामीले स्थानीय रूपमा डाकुवाले कटलाम र ढुम्बा नेपाली मान्छे हुन्छ, हामीले उहाँलाई 150 दिएको कुरा यहाँ सबै साथीलाई थाहा छ। यो साथीलाई म हजुरबाट बाहिर गएँ। त्यसपछि अब साथीहरूलाई अर्को कुरा, यो विद्यालयमा अलिकति प्रेसर हुँदै गर्दा आजसम्म मिटिङ त्यति भएका छैन भन्ने कुरा आयो। म तपाईँहरूलाई अर्को कुरा भन्छु, मैले संस्था सिर्जना गर्ने कुरामा साथीहरू कोही कसो कति दिन हाजिर हुनु कति दिन गर्नु त्यो टिपेको छ, थोरै साथी मात्र, धेरै टिपेको छैन। नारायण गिरी सर वैशाख महिनादेखि जेठको 5 गतेसम्म अनुप्रवेश हुनुभएको उहाँ 35 दिन उहाँको त्यो कुरा मिलाउनै पर्ने अवस्था देखियो। साउनको 20 देखि 27 गतेसम्म उहाँ 7 दिन अब्सेन्ट भयो, त्यो पनि मिलाइयो। पौषको 10 देखि 25 गतेसम्म उहाँ चाहिँ 15 दिन अब्सेन्ट भयो, त्यो पनि मिलाउनु पर्ने अवस्था साथीहरूसँग सल्लाह मिलाएको। हरि सर भाद्र महिनाको 8 गतेदेखि 18 गते 12 दिन क्रियाविधा हुँदैन, क्रियामा जाने भन्ने कुरा चाहिँ उहाँ सुर्खेत क्रियामा जानुभयो, त्यस दिन त्यो मिलाइयो।
यहाँ बिदा लिएर गएको मैले बिदा
ठिक छ, एकछिन जानुहोस् है त, सुन्नुहोस्। मङ्सिरको 3 देखि 6सम्म उहाँ बाहिर जानु, त्यो पनि उहाँ ब्राह्मण काममा जाँदै गर्दा उहाँ त्यो पनि मिलाएका छ हामीले। मातृका सर भाद्र महिना 3 गतेदेखि 13 गतेसम्म काठमाडौँ जानुभयो उहाँ 11 दिनसम्म। त्यो 3 देखि 13 बिचमा उहाँलाई 3 दिन काठमाडौँ तालिम थियो, आइस यो के अरे विज्ञान प्रविधिको, उहाँलाई 3 दिन जान 2 दिन आउन बाटो गर्दा 5-7 दिन बैठ्न 11 दिन उहाँको मिलाइएको छ। अनि उहाँको 8 देखि 10 दिनमा 8 गतेदेखि 10 गते तालिम रहेछ। कार्तिकको 28 गतेदेखि पौषको 3 गतेसम्म उहाँ 35 दिन परीक्षा बिदा हुनुहुन्छ। यो विद्यालयतर्फ उहाँ अस्ति भर्खर यहाँ आएर उहाँ आउन बित्तिकै लडाइँ सुरु भयो, तर उहाँ तुरन्त अगाडि परीक्षा बिदा हुनुहुन्छ, उहाँको भाइहरूले सताएको छ। अब तपाईँ तालुका होइन, हामी बुझ्नै पऱ्यो किन हजुर कुरा पाइसक्नु अवस्था छ। साथीहरूले मर्का गराउनु धेरै थाहा हुन्छ। भरतवार नेपाली सर मङ्सिर महिनाको 13 गतेदेखि पौष महिनाको 11 गतेसम्म उहाँ चाहिँ बाहिर हुनुहुन्छ आफ्नो उपचारको लागि। त्यति उहाँले आफ्नो बुहारी पठाउनुभएको छ, उहाँले जे होस् उपचार गर्नु, सरकारमा व्यवस्था गर्नु, त्यसरी गरिरहेको छ। बख सर भाद्र महिनादेखि असोज महिनासम्म काठमाडौँ जानुभयो, छोराले चाहिँ अस्ट्रेलिया पठाउनु भन्ने कुरामा। त्यति उहाँको अर्को छोरा आएर पढाइ या कसले पढाइ, यहाँ चाहिँ सरकारी हामीले व्यवस्था गऱ्यौँ। अनि पौषको महिनादेखि माघको 12 गतेसम्म उहाँ चाहिँ 12 दिन बाहिर जाँदाखेरिमा पौष महिनाको अन्तिमतिरबाट माघको 12सम्म बाहिर जाँदा बदल सरले हुन्छ हामी माथि हुन्छौँ, 12 दिन उहाँको हामीले विदेशमा मिलाएका छौँ।
आयो पढायो बिदा के मिलाउनु भएन, मैले आफ्नो बिदा काटेको
साथीहरूलाई मिलाउने कुरामा हामीले बिदा काट्यो, तर कला छैन आफू लियो, त्यसरी मिलाएको अवस्था छ।
हो त।
अनि अब अर्को कुरा विद्यालय सफल पक्षमा अहिलेसम्म हामीले साथीहरू तपाईँ हामी प्रयोग गर्नुपर्छ भने एउटा गुणस्तर व्यवस्था गरेर गुणस्तर परीक्षा राखौँ, बरु स्टाफ मिटिङ गुणस्तर खोलौँ, विवेचन गुणस्तर खोलौँ भनेर बाहिर गुणस्तर राखेको छ। एससी परीक्षालाई हामीले प्रत्येक शनिबार एकचोटि एससी परीक्षा लिने गरेका छौँ, एससीको नतिजा सुधार होला भनेर। दुईटा शनिबारमा परीक्षाको लागि हामीले 100 रुपियाँ उठाउँछौँ, महिनाको 4 शनिबार 20,000 पैसा उठाउने, 20 शनिबार हामी पैसा उठाउँछौँ। त्यसमा पहिला मेन 4 विषयको परीक्षा लिने गरेका छौँ, अहिले हामी 8 विषय परीक्षा लिने गरिरहेका छौँ। यो परीक्षाको नतिजा सुधार लागि छ। अतिरिक्त क्रियाकलापहरूमा हाम्रा नियमित अतिरिक्त क्रियाकलाप यो जुन हाम्रो कार्य तालिका छ त्यो अनुसार हाम्रो कार्य क्रियाकलाप भएका छन्। स्टाफ बैठकमा हाम्रो नियमित भएका छन्। सबै शिक्षकमा समान व्यवहार गर्ने साथीहरू बढ्नुभएको छ। छात्र वितरणमा हरि सर, खगेन्द्र सर अनि हाम्रो बडवाल सर, अनिता म्याडम, विवेक सिओ सङ्घको अध्यक्ष सहित म पनि उठेर पैसा उहाँले पाउनुभयो, म बाहिर बसेर हुजु मात्रै गरिरहेको थिएँ। पापु वितरणमा भीम सर, भरत सर, मनमा सर र कार्यालय सहयोगीहरूले पापु वितरण गर्नुभएको छ, त्यसमा मेरो हात केही पनि छैन। आर्थिक पक्षमा लेखा समयमाथि जिम्मा छ, भौतिक पक्षमा विवेचक जिम्मा लिएको छ। मैले कुनै योजना घोटाला गरेको अवस्था म देख्दैन, यदि छ भने तपाईँले भन्नुहोला। प्रशासनिक पक्षमा मैले सबै साथीहरू समान व्यवहार गरेको छु।
तर गरेको छैन भने तपाईँ कस्तो मलाई होइन यो साथीलाई कक्षा भन्नु होला, म त्यसको लागि मैले जे जे गर्नुपर्छ म कार्यलाई म तयार छु आफू त कार्य गर्नु लागि। अब म साथीहरू आउनु के छ भन्दा हामी वार्षिक परीक्षा नजिक छौँ। एउटा सानो विद्यालयको विवेक गठन प्रक्रियालाई हेरेर हामीले यसरी ठुलो चाहिँ हामीले भन्नुहोस् एउटा जिल्ला त होइन, यो देशव्यापी रूपमा मन्त्रालयसँग हाम्रो विजय हुने काम शिक्षकले चाहे गर्न सक्छ भन्ने कुरा हामीले आत्मसात गर्नुपर्छ र शिक्षकले चाहे विज्ञान सक्छ भन्ने कुरा हामीले आत्मसात गर्नुहुन्छ। तपाईँ हाम्रा सारा यो डिग्री मास्टर डिग्री पास गरेर साथीहरूबाट यहाँ चाहिँ एसएलसी पास गरेर साथीहरू हुनुहुन्छ। एउटा समाज परिवर्तन गर्छ जिम्मा लिने शिक्षकले समाज परिवर्तन गऱ्यौँ, तर पोजिटिभ गऱ्यौँ नेगेटिभ गऱ्यौँ भन्दा त हामीलाई लाज लाग्ने कुरा हुन्छ। हामीले नेगेटिभ रूपमा समाज परिवर्तन गऱ्यौँ त्यो हाम्रो एउटा जिम्मेवारीपूर्ण कुरा होइन। हामी पेसा भने हामी राजनीतितर्फ उन्मुख भएछौँ। त्यस कारण मलाई के लाग्छ भने तपाईँ हामी कोही राजनीति गर्न चाहन्छ, कोही राजनीतिक कार्यकर्ता परिचय हुन चाहन्छ भने हामीलाई चाहिएको छैन। हामी यसरी विद्यालयमा बसेर राजनीति गरेर कोही कसो राजनीतिक सुइँकोमा पनि परिचय हुन्न भन्ने मलाई चाहिँ अनुरोध गर्छु म हजुरहरूलाई। अब यति भन्दै गर्दा विद्यालयमा त्यसपछि यो विद्यालय अर्को कुरा के आयो भने
आज त खानुहुन्न, त्यो कुरा उहाँको गलत बानी थियो, त्यही गर्नु हुँदैन।
पहिला थियो, मैले पुऱ्याइदिएँ बाटोबाट।
अब अर्को कुरा यो विद्यालय अर्को कुरा के छ भन्दाखेरि हरि सर हे यो विद्यालय सबभन्दा बाटो टाटो धेरै फाइदा लिने अनि साथीहरू सट्ट लगाइदिने मान्छे, सजिलो मान्छे, एकदम बुद्धिजीवी मान्छे हरि सर।
कारण के भन्दैन जलपानी परेर त बिहा दिएर जान्छु बिचार पहिला काटिदिइहाल्नु बिहा भने पाइयो नि काम दोला
उहाँका जजमेका काँका बन्द गर्नुभएका एकछिन चुप उहाँको जजमेका काँका बन्द गर्नुभएका स्कुल हान्ने पनि गए पढिनु भएको, तर विद्यालय सट्ट सिद्ध लडाइँ अब समस्या के आयो साथीहरू, हर सरले पनि अब आफ्नो तरिकाले गर्नुहुन्छ।
मैले मेरो राइट त बिहा दिएको छु, खालि
उहाँले विद्यालयमा मासिक 4000 रुपियाँ कम्प्युटर शुल्क उहाँले भत्ता खानुपर्छ, तर उहाँले के गर्छ कम्प्युटर थन्किया छ, उहाँले कम्प्युटर क्लास लिँदिनु।
दिनुभएको छ होइन, दिएको पनि होला सायद।
अब अर्को कुरा पछि गर्छ, कम्प्युटर क्लासमा दिनुहुन्न, कम्प्युटर कुनै विषय आउँछ कम्प्युटर कुरा त्यहाँ साथीहरू अब कुरा पछि पछि बोल्नु।
कम्प्युटर क्लास त मैले लिने हो र भने, कम्प्युटरको त पलकै छैन, ज्याकै छैन, कहाँ
अनि कक्षा 11 विद्यार्थीलाई भीम सर भरोसाले अहिले अलिकति छ, तपाईँले अलिक विद्यार्थी उचाल्ने काम गर्नुपर्छ। अस्ति विद्यार्थी हामी आन्दोलन गर्न आइरहेको थियौँ, हामीले फेरि नलिनु थियो, हेडमास्टर मानेन, यहाँको विषय मानेन भनेर तपाईँ दुईवटा त्यो भनेर हाम्रो हुनुहोस्। विद्यालय प्रशासन जोडेको कुरा तपाईँ गर्नुपर्छ। अब कुरा त मातृका सरले विद्यालयको व्यवस्था गठन भइसकेपछि उहाँ यहाँ शिक्षा पर्ने छान्दा नभएको मान्छे उहाँले समाचार फोनमा बनाइदिनु भएको। एक दिन त्यसपछि मैले भने सर शिक्षा पर्ने आइसकेको हामी जाँदा उहाँले त्यसो एक दिन 1 बजेसम्म थियो, सर आज त फेस मलिन्छ तपाईँको भनेर मैले गरेकै, मेरो फेस त मैले हजुरले गराउनु पर्छ सर भनेर सरले बोल्नुभयो। मैले भने सर हजुरको फेस मैले किन गरेँ उहाँ त भन्ने गरेपछि हजुरले मलाई भौतिक आक्रमण धम्की दिनुभएछ भन्नुभयो। कसलाई दिएँ सर मैले भने कसले सुन्नु, फोनमा गर्दा हो न रेकर्ड मलाई सुनाउनुहोस्, तपाईँ आउनु कुरा भने त्यो पनि मलाई रेकर्ड सुनाउनुहोस्, तपाईँले प्रत्यक्ष सुन्यो भने त्यो मान्छे साक्षी दिनुहोस्। कसले भन्नुभन्दा अरू कोही मान्छेले मलाई आवाज छोप्यो भन्ने कुरा गर्नुभयो। मनमा पनि त्यहाँ हुन्थ्यो, साथी केही हुनुहुन्थ्यो त्यहाँ, गाउँमा पनि त्यता हुन्थ्यो। त्यसो मैले सरले कुरा भनेन। तपाईँ यो कुरा मलाई हाम्रो खगेन्द्र हरि सरको दाइ मण्डलले 3 चोटि सोधेर हानौँ हानौँ भन्दा म हुन्छ भनेर चुप्प लागेर बसेर हात बस्दा म सोधी मागेर चुप्प मान्छे हुँ। तपाईँले मैले कसरी त्यो धम्की दिएर सर मैले प्रश्न बोलेको, मैले दिएको भन्दा उहाँले मलाई बारम्बार दोहोऱ्याइराख्नु भयो। मैले सर मैले धम्की दिएको होइन, मात्र तपाईँसँग प्रश्न गर्दाखेरि बाँसी हामी सबै बेकुफ छौँ। यहाँ बेकुफको जमाना तपाईँ पाउनास मान्छे हो, तपाईँहरूलाई यहाँ धक्कल गर्न सक्छन्। हाम्रो जमातमा चाहिँ लडाइँमा तपाईँले आउनु यहाँ धक्कल गर्छन् सर, हिजो पनि यस्तो गरेका हौँ। त्यो म बोलेको थिएँ। त्यसो भरोसा सुन्नुभयो, भरोसा सुन्दा चाहिँ कक्षा 10 कला पिरियड लिएको मान्छे फ्याक्ट सबै सरलाई बोलाउनु भएछ। भरोसा उहाँ सबै सरहरू आउनुभयो, म त्यसरी आक्रमण मसँग आक्रमण तरिकामा प्रश्न गर्नुभयो। त्यसपछि म छेउतिर बसिरहेको थिएँ, मैले सर कुर्सी माथि सारेर म उता के कुर्सी म बसेपछि मैले छोड्ने पालो बक्सले आयो कुर्सी छोडेर अब म बस्ने त्यहाँनिर आएछ बक्सको सोच। अब मैले एउटा गल्ती के भने बक्सर मलाई पढाएको सर हो, फेरि दाइ हो, उहाँलाई म बसेको मैले छोडिदिने अवस्था छैन। एकदम चाहिँ मन दुखिरहेको छ दाइले। मैले त्यो दाइ मेरो सरलाई मैले त्यो कुर्सी छोडिदिनु पर्ने, मैले एउटा कमजोरी म आफू बसेको म फ्याट्ट मैले माथि उहाँले पनि तान्नु मैले ताने कुर्सी फुटाएर मैले माथि हरिसक्यो मलाई आएपछि कसैको
मैले तान्यो हात तिम्रो त लड्नु हुन्न हेर्छ नि, लड्ने तान्यो भने मैले तान्यो त्यतिखेर बसेर कुरा भने मैले।
त्यो बस्दा त्यसपछि कुरा के निस्किन्छ, पछि कुरा आइसकेपछि अब धम्की आएको माथि सरले भन्नुभयो, भरोसाले धम्की दिएको, हरि सर धम्की दिँदा माथि सर भन्नुभयो सर धम्की नै सहज कुरा मैले त्यही कुरा भन्नुभयो, सर हाम्रो सहज कुरा भन्नुभयो माथि सरले। पछि धम्की भन्ने मात्रै एउटा मुद्दाको बनाइयो, त्यो कुरा आएको सर। अर्को कुरा कहाँनिर भने मातृका सरले मलाई विद्यालयमा आइसक्दा पछि उहाँले के के भन्नुभयो भन्दाखेरि एउटा कुरा उहाँले यो विद्यालय आउन साथ एउटा मैले 6,50,000 आइसिटी कार्यान्वयन गर्ने कुरामा विद्यालय टिभी ल्याउनुपर्छ, आइसिटी विज्ञानका के कुरा मैले भिजुअल ल्याउनुपर्छ भन्नुभयो, टिभी ल्यायो मलाई गाउँपालिका दिइसक्यो, टिभी ल्याउनु हजुर कम्प्युटर ल्यापटप हजुर ठाउँ दिइसकेको। अर्को कुरा मलाई खाता सञ्चालन विद्यालयमा प्रधान र लेखानामा हुन्न, विद्यालय प्रधान र स्थायी नाममा हुनुपर्छ भन्नुभयो। यो विवेक हाम्रो लगभग आधा घन्टा त्यो विषयमा हेरेर छलफल भयो। शिक्षा नियमले मावि तह चलेको ठाउँमा चाहिँ लेखापाल शिक्षक प्रयोगनामा हुनुपर्छ भनेको छ सर भन्दाखेरि उहाँले हुँदैन हुनुहुन्छ, मनमा सर मेरो विवाद भएन, लेखापाल हुन्छ सर मेरो अवस्था छ। अनि लेखाको अधिकार हामीले कसरी खोज्छ सर भन्दा उहाँले मान्नु भएन, त्यो हाम्रो विवादको विषय लिनुभयो। अर्को कुरा उहाँले धातु तपाईँले अध्यक्ष उठाउनु भएको, अघि पनि मैले बोल्न सक्नु धातु अध्यक्ष
टाइममै घर लैजाऊ आफू आन्दोलनमा घाइते भएर
11 बजे बसिरहेछ। अनि उहाँलाई चाहिएको छ अध्यक्ष हरिकला विष्ट भरत सरको श्रीमती र उहाँको बिचमा के थियो सरकारलाई थाहा छ। भरत विष्ट श्रीमती हेमा बडुवालाई अध्यक्ष बनाउनु माथि रहेछ। त्यसपछि सर हाती अध्यक्ष खाने यो अध्यक्ष कुराले मान्दैन सरले बोल्नुभयो भने सर हजुर हामी अध्यक्ष मान्दैन, विवेक छान्ने अध्यक्ष अधिकार छान्ने अध्यक्ष छान्ने अधिकार विवेकसँग छ, हामीले योमा लाग्नु भन्ने गर्दा उहाँले त्यो कुरा अलिक माहौल बनाउनु भयो। माथि सरले अलिअलि मैले भने सर तपाईँ एउटा शिक्षक हो, तपाईँले पल्ला सर पढाउनुहोस्, शिक्षक प्रतिनिधि पठाउनु ठिक छ पठाउनुहोस्, तर तपाईँले यो बेलामा अध्यक्ष छान्ने कुरा तपाईँले आपत्ति देखाउन आवश्यक छैन। यो अध्यक्ष छान्ने सदस्य भन्ने कुरा मैले उहाँलाई भनेकै हो। म मान्दै मान्दैन राजीव सर गुरु खानुपर्छ। हिजो निर्णय तिन सय भने कसो हुन्छ राजीवसँग हुन्छ, राजीवसँग मलाई रिसा अवस्था छ, गुरु खानु टपेर म गुरु खानुपर्छ मैले बोलिदिनु भयो। यो कुरा बोल्नुहुन्छ पछि मान्छे होइन यो मलाई बोलेन मलाई माफी दिनुपर्छ बोल्नुभयो। त्यस कारण सर मलाई के लाग्छ अनि अर्को कुरा म मामिताको साइन्स पढाउनु, म त निर्णय साइन्स मामी पढाउनु भन्ने कुरा मलाई गर्नुभयो। त्यसो मैले तपाईँलाई त्यसो मामिको साइन्स नआउला त सर मैले भनेकै हुँ। अब सर मैले हजुरलाई एकैछिन बसिरहँदाखेरि वास्तवमा भन्दा 68-67 सालको पौष 9 गते विद्यालयको हेडमास्टर बनेको हुँ। म निमित्त नै हो, हेर्नुहोस् म यहाँको ठुलो मान्छे नै होइन, म फेरि हरि सरलाई फालेर हेडमास्टर बनाए पनि होइन। दुल्लुको उदयराम शर्मा भन्ने मान्छे यहाँको हेडमास्टर हुँदा उहाँ चाहिँ प्राइमेरी शिक्षा हुनुहुन्थ्यो। क्षेत्रीय शिक्षा निर्देशक सरलाई जिम्मा दिएको किताब ल्याउँदा अनिता बडुवालाई उहाँलाई सबै जिम्मेवार बनाएको होइन। अघि अलिक सम्पर्क थोरै कुरा बढी बोलिदिनु भन्ने लागेको छ उहाँलाई सबै जिम्मेवार दिएको अवस्था होइन, तर किताब विद्यालयसँग ल्याउने कुरामा मेरो र लेखापालको ज्योतिषसँग सहकार्य भएर किताब त्यहाँ आएको बाध्य आएको। किताब हामीसँग कक्षा 1 को किताब 31 सेट आएकोमा 7-8 थान सेट चाहिँ वितरण भएको बाँकी हुन्छ। गत वर्ष भएको 21 थान वर्णमालाबाट हामीले विद्यार्थीलाई कक्षा 11 के अरे 1 को एडमिसन हुँदै गर्दा 21 थान वर्णमाला वितरण गरेको अवस्था एकदमै निदान त्यो कुरा चाहिँ सबैलाई थाहा छ, नभए सोध्न सकिन्छ। तर विद्यार्थीलाई हराएको कुरा म जवाब हुन सक्दैन। अनि अर्को कुरा आयो 2 देखि 5 सम्म जुन कुरा छ त्यो एकदम सरासर गलत कुरा छ। बिलमा भएको किताब साथीले बढी दिनु बढी पहिला बिल बनाउन सक्दैन, त्यो जुन ठाउँमा त्यो छ। तर साथीलाई हामीले तपाईँलाई एउटा धन्यवाद के दिन्छु भन्दाखेरि भर्खर सरलाई केही साथीलाई धन्यवाद दिन्छ, आज विद्यालय गलत गर्न सिकाउनु पर्छ, तपाईँलाई धन्यवाद दिन्छु। तर तपाईँले एकछिन भन्नुहोस्, त्यो गलत शिक्षा दिने होइन, तर गलत शिक्षा जो दिनुभयो तपाईँलाई धन्यवाद दिन्छु। गलतले त्यो दुःख तपाईँले पाउनुहुन्छ साथीहरू। कुरा एकछिन अब आयो छात्रवृत्तिको रकम।
के पाउने?
अब छात्रवृत्ति रकमतर्फ मैले भन्दा 1,10,400 रकम आएको सुन्नुहोस् है, 1,10,400।
तपाईँ कुरा गर्दै जानु, धम्की दिनै नजानुहोस् के। अझ पनि हेरौँ न कुन दिन हुन्छ
प्रत्येकचोटि उहाँको तपाईँ अगाडि यस्तो धम्की त अलिकति पछि पछि सम्झिन्छ होला।
तपाईँ र हामी तिनटै गएको छौँ, एउटा विद्यार्थी किताब पाएको छैन भनेको छ। अहिले भर्खर उहाँ मलाई अध्यक्ष 7वटा किताब बाँडेको थियो, अहिले हो कि होइन? सत्य बोल्नु तपाईँ। एक क्लासमा गएर हामी किताब बाँड्ने एउटाले पाएको छैन भनेको छ, तपाईँ 7वटा बाँडेको अहिले आउँदै हुनुहुन्छ, कति ठाउँ तपाईँ? मलाई नाम उच्चारण गर्नु भने है मैले त्यो सुन्नु न, हामी सबै टोली गएको छौँ, एउटाले किताब पाएको छैन भन्दैछ। अनि तपाईँले नामै टिकाएर मलाई त टिकाएर भनेर मैले काम गरेँ क्या। हामी टोली कुनै गएको छ, एउटाले किताब पाएको छैन। मुखले मिठो बोल्दिने, पैँची हामीले निकै जानु।
किताबको विषयमा त हजुरहरू पनि गलत नसोच्नुहोस् है। किताब हामीले जति सेट आएको छ, एक क्लासमा मात्रै बाँडेको छैन।
21, 34, 37 सेट यहीँ छ, हामीले बाँडेन भन्नु नि त, 7वटा सेट बाँडेन भन्नुहुन्छ भने।
एक क्लासको अरू क्लासमा त विद्यार्थीले किताब जति क्लासमा बाँडिएको छ त। अहिले मुद्दा बनाइदिने हुन्छ।
एक क्लासलाई पहिला पर्सिने किताब बाँड्ने सर ल भन्नुहोस् त।
किताब त बाँड्नै पर्छ, किताब बाँड्नै पर्छ, किताब बाँड्नै पर्छ,
पहिला किताब बाँड्न सक्छ,
किताब बाँड्नुपर्छ त बाँड्नु।
सत्य बोल्नु पऱ्यो क्या, कसले गलत बनायो? तपाईँ 9-10 मा हामीले पुरानो सेट बाँडेको छौँ भनेको मुद्दा हो। मुद्दा हो त्यो।
9-10 मा कति सेट आएको छ किताब?
सही बोल्नु पऱ्यो नि त,
दुई क्लासमा बाँडे होइन, तिनमा बाँडे होइन, चारमा बाँडे होइन, पाँचमा बाँडे होइन, किताब बाँडे होइन।
उहाँ विद्यार्थीले
तपाईँ आधा किताब दियो, भोलि विद्यार्थीसँग किताब पनि हराइहाल्छ। फेरि किताब माग्न आउँछ, अहिले किताब पाएन भने
यो तालले तपाईँहरू यो स्कुल यो गाउँठाउँ बनाउनुहुन्न है सबै। एकदम।
सब आफ्नो कुरा लुकाउने मात्रै छन्, सत्य
कुरा बन्द गरौँ।
कुरा शुद्ध
एकैछिन
सरहरूको पालो सकिसकेको छ, हेड सरको पालो छ है।
मैले
सरहरूले
हेड सरले बोल्ने के हो भने सरसरी जो यो कुरा आएको छ त्यसको उत्तर दिने। जस्तै सुन्नुहोस् है, जस्तै धम्कीपूर्ण भाषा कसैलाई प्रयोग गर्ने होइन।
हेरौँला किन भन्ने?
जस्तै मानव।
भेट्न जाने दिनको 5 चोटि यो सहमति गराइदिनु पर्यो भनेर सहमति एकैछिनमा भेला गरायो र सहमति गरायो। ल अब सहमतिमा जानुपर्छ। मैले के प्रस्ताव राखेको थिएँ त भनेपछि सहमति गरिसकेपछि यहाँ फेरि शिक्षक स्टाफमा विवाद भइगयो। विवाद भइसकेपछि यो कुटिल चाल हो भनेर मैले उतिखेरै बुझेँ र मैले के भनेको थिएँ रामबहादुर सरलाई, 3 कार्यकाल तपाईँहरूले चलाउनु भयो, बहुमतको सदस्य तपाईँहरूसँग छ, अध्यक्ष सहमतिले हामीलाई दिनुपर्छ। रामबहादुर सर सबै साथी भएका जुन निर्वाचित भएका साथीहरूलाई यो प्रस्ताव राखेका थिएँ मैले। मेरै ज्येष्ठतामा मिटिङ बसेर दुईटा मिटिङमा मैले यो प्रस्ताव राखेका थिएँ। 13 गते विवेचक गठन गर्ने र अथवा छलफल गर्ने भनेर हामीले भनेका थियौँ। त्यो 13 गतेको छलफलमा यिनीहरूको चाल, अब यो राजु विष्ट लगायत रामबहादुरको के कुरा मिलो, हेमा यताबाट उता के अरे म मेरो उम्मेदवारी भनेर उसले आफ्नो डकुमेन्ट ल्याएर पेश गरेको थिएँ। म अहिले उम्मेदवारी नगरौँ, सहमति गरौँला मैले भनेकै थिएँ। अध्यक्ष हामीलाई दिनु पर्यो, बहुमतको सदस्य शिक्षक प्रतिनिधि बनाइसकेपछि तपाईँहरू 5 जना हुनुभयो, 4 जनामा अध्यक्ष दिएर हाम्रा सरहरूले रिसाएर गएका छन्। यो पवित्र संस्थालाई निष्पक्ष तरिकाले चलाउनको निमित्त अध्यक्ष दिनुपर्छ भनेर प्रस्ताव राखेका थिएँ मैले। भइसकेपछि अब यो अध्यक्षको प्रस्ताव राखिएको छ, अब राजुलाई निर्माण दिनु पर्यो, अध्यक्ष यता मिलाउनु पर्यो भनेर उहाँ मसँग जानुभयो। बसमा गइसकेपछि मैले यो हुँदैन भाइ, निर्माण हामीलाई चाहिएको छैन। सरहरू 5 जना 6 जना सरहरू रिसाइसक्नु भएको छ, हामीलाई त्यहाँ मिटिङमा सहमति नगराएर शिक्षक स्टाफ शिक्षक प्रतिनिधि लिइसके भनेर बवाल गर्नुभएको छ। अन्य साथीहरू चिल्लाइरहेछन्। त्यसकारण सहमति गर्नको लागि यसरी तपाईँहरूले दिनुभयो भने यो सबै मिल्छ र यो विद्यालयलाई के गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। यसी नतिजा त्यस्तो भएर हङ्गामा भइसकेपछि मैले एउटा निर्णय गराएर अब एक हप्ता पढाइसकेपछि शनिबार त्यो समीक्षा गर्ने तिनीहरूको र प्रत्येक विद्यालय के अरे क्लासमा मोनिटर बनाउने, त्यो को शिक्षक जान्न त त्यहाँ तिनीहरूले रिपोर्ट ल्याउने, हाम्रो मासिक मिटिङमा यहाँ प्रतिवेदन दिने, कसले राम्रोसँग अलि टाइट किसिमले त्यसरी जानुपर्छ भन्ने पनि निर्णय गराएको छु मैले। सोसियल अडिट प्रत्येक 4-4 महिना 3-3 महिनाको गर्ने भनेर पनि बनाएको छु। यो विभिन्न किसिमको लडाइँ भएको कारणले यो विद्यालयलाई सजिलो होला र सरहरूलाई पनि सजिलो होला र यो विद्यालय राम्रो सुचारू हिसाबले द्वन्द्व सिर्जना नभएर चल्ला भन्ने हिसाबले यो बिग बिल्डिङ लगायत पाठ्यपुस्तकको यहाँ विभिन्न किसिमका अख्तियारी थिए। म निर्वाचित भएर आइसकेपछि अख्तियारबाट आएका 3-4 जना टोलीलाई यहीँ आएर माथि बसिसकेपछि यहाँ पाठ्यपुस्तक हिनामिना भएको होइन, बिग बिल्डिङ बनेको यही हो, गुणस्तरीय हुन सक्नु होला, तर यहाँ चाहिँ भ्रष्टाचार कसैले गरेको छैन। तपाईँहरू त्यही प्रतिवेदन लगेर जानुहोस्, यो यहाँ टेन्सन नलिनुहोस् अख्तियारले भनेर त्यो मुद्दा पनि मिलाएँ मैले। त्यसपछि विभिन्न किसिमका मुद्दाहरू जिल्ला समन्वयमा गएर बसेर के अरे एलडिओ साहबको सामने बाँसीका यी द्वन्द्वरहित झगडाहरू सबै मिलाउने भनेर 13वटा मुद्दा समाधान प्रक्रिया गराएर ल्याएका हुँ। म निर्वाचित भइसके यो विद्यालयमा अप्ठ्यारा 4 लाख रुपियाँ, 3 लाख रुपियाँ, 6 लाख रुपियाँ, आइसिटी कार्यक्रम, विभिन्न चाहिँ सहुलियत महाबु गाउँपालिका वडाबाट पनि मैले यहाँ रकम हालेर तपाईँहरू मिलेर जानुहोस्। यहाँ हाम्रो यो के अरे तुलसी जोशी कता 2000 3000 मा थियो। त्यसपछि माथिबाट म अनुगमन शिक्षा समितिको सदस्य भएर अनुगमन गएँ प्रत्येक विद्यालयमा।
किन
विद्यालयमा अनुगमन गइसकेपछि बोर्ड जस्ता विद्यालय पनि सरहरूले के भन्नुभयो त भनेर भन्दाखेरि हामीलाई योजना हाल्छन्, योजना हालिसकेपछि असारको मसान्तमा भुक्तानी गर्छन् र 50,000 दिन्छन् बर्खा के अरे हिउँदभरि पढाएको यस्तो पीडा हुन्छ। कार्यालयले कार्यालय सहायकलाई मासिक 4500 को दरले दिएको छ, हामी वर्षभरिको 50,000 पाउँछौँ अध्यक्ष भनेर भन्नुभयो। उहाँ हाम्रो प्रेम सर पनि जानुभएको थियो, उहाँ रामबहादुर सर पनि जानुभएको थियो, मनबहादुर सरको टिम हामी यता गएका थियौँ। त्यसपछि त्यहाँ गइसकेपछि गाउँपालिकामा 28-29 जनाको दरबन्दी सिर्जना गरेर त्यसरी पीडामा परेका सरहरूलाई पनि व्यवस्था गरेर मासिक चौमासिक तलब दिनुपर्छ यिनलाई।
बोलिएन जहिले
जसरी अरू सरले खान्छन् त्यसरी दसैँमा अरू सरले तलब बुझे पनि त वर्षभरिको लास्टमा खाने भएपछि यो त कसरी पढाउने भए, अथवा यो गाउँपालिकाबाट सिर्जना गर्नुपर्छ भनेर पहिलो वर्ष हामीले 60-70 लाख छुट्यायौँ र तिनीहरूलाई 12,000 र 16,000को दरले दियौँ।
खालि बोल्न थाहा जहिले पनि त्यस्तै।
दोस्रो वर्ष अनुगमन गऱ्यौँ र फेरि चाहिँ 15,000 र 18,000 निभावीलाई र माविलाई 22,000 त्यस्तो किसिमले हामीले केही दरबन्दी सिर्जना गरेका छौँ मावु गाउँपालिकाबाट। यो विद्यालयलाई यो द्वन्द्व रहित धेरै वर्ष भयो, 3 कार्यकाल तपाईँहरूले चलाउनु भयो, एक कार्यकाल अध्यक्ष मात्रै दिनुहोस्, यो समन्वय गरेर जानुपर्छ। म निर्वाचित भइसकेपछि मैले सबै पार्टीका साथीहरूलाई बोलाएर यो बासीलाई समृद्ध, धाँधली रहित, झगडाको उन्मूलन गर्ने र समृद्ध बनाउनको निमित्त तपाईँहरूले के सल्लाह दिनुहुन्छ उहीमा म तयार छु र बवाल बट्टा नगरिकन यो के अरे दैनिक जिल्लामा विजेत छ, हरेक कुरा मुद्दा गएर मुद्दा एउटाले धकेलेपछि 1 लाख तिर्ने, घाउ लाग्यो भने 2 लाख तिर्ने, चोट नलागे पनि लखनऊ लैजाने, नेपालगञ्ज लैजाने, यो प्रवृत्तिको उन्मूलन गर्नुपर्छ, यो गुन्डागर्दीको उन्मूलन गर्नुपर्छ, सबै मिलेर जानुपर्छ भनेर बारम्बार चाहिँ मेरो अनुरोध हो। अब शिक्षक सरहरूले आज यी कस्ता कुरा गरे भनेपछि यो पाठ्य पुस्तकमा यो गएको थियो, ऊ सर फलाना ठाउँ गएको थियो मैले मिलाएँ, फलाना ठाउँ गएको थियो मैले मिलाएँ, लाज मान्ने कुरा लाज मान्नु पर्दैन सरहरूले। तपाईँहरूको 10 देखि 4 सम्म पढाउने ड्युटी हो, राज्यको जनताको कर र पसिनाबाट खाएको पैसा तपाईँलाई पढाउने भनेर राज्यले दियो, त्यसै दियो पैसा तपाईँलाई। तपाईँको 10 देखि 4 त विद्यार्थीलाई पढाउने हो, लडाइँ गर्ने होइन। तपाईँहरूले के का लडाइँ गर्ने? प्रमुखले मिलाएर लिनुपर्छ सबै चाहिने सरहरूलाई, काखेर पाखा गर्नुहुन्न। त्यसपछि विविस गठन सम्बन्धमा 13 गतेको मिटिङमा चिठी गएको थियो, म 11 बजे आइपुगेको छु, 11 बजे मिटिङ बसेर 3वटा निर्णय गरिहालेछन्। ल, वडाको जनप्रतिनिधि स्थानीय सरकार न मिटिङमा आउँदा आउँदै 11 बजे मिटिङ सिद्धिहाले। त्यहाँबाट राजु विष्ट माथि गइसकेपछि माथिका सरले अहिले भन्नुभयो नि त, राजु विष्ट माथि गइसकेपछि नै तल मिटिङ जाउँ भनिसकेपछि मिटिङ सिद्धिहाल्यो। के निर्णय गर्यो त म नआउने, मैले मिटिङको अध्यक्ष त कि दुई बार दशमलवले पाउनु पर्यो कि मैले पाउनु पर्यो, तपाईँ त मदेखि कनिष्ठ हो। नै मिटिङका दुईटा निर्णयहरू मेरो अध्यक्षता मिटिङ बसेर निर्माण दुईटा मैले गर्ने, के अरे अरू अध्यक्ष छानिया छैन, अध्यक्षको लागि अर्कोचोटि बस्ने भनेर निर्णय गऱ्यौँ। 11 बजे म आउँदैछु। त्यहाँबाट मार्तिका सर माथिबाट आउनुभयो, राजदाई के निर्णय भयो त, मिटिङ सिद्धि गयो, दुईटा निर्णय गऱ्यौँ, विविस अध्यक्ष बनाएका छैनौँ, दुईटा निर्णय गरेर मात्रै आयौँ भनिसकेपछि म ढुक्क भएँ, अब गरिहाल्नु भयो भने अर्को मिटिङमा अब बसौँला त भन्ने त्यो किसिमले हामी गयौँ। त्यसपछि हे निर्णय तिनवटा अरिहालेछन्। भोलिपल्ट जानकारी भयो कि निर्णय तिनवटा भइसके। लुकी चोरी प्रहले वडाको जनप्रतिनिधिले त्यति सहयोग अर्धा अर्धै विवाद नगरिकन सौहार्द तरिकाले यो विविस बनाउनु पर्छ, यो विद्यालयमा कलह गर्नुहुन्न, सबैको मनमेटाउ गराएर यो यसरी चलाउनु पर्छ, यो पवित्र संस्था हो, यसरी चलाउनु पर्छ भन्दा भन्दै अपहेलना गरेर विविस नडाकेरै विविस गठन, वैधानिक विविस गठन, के अरे नियम 28 को धारा कतिको चाहिँ विविस गठन, यस्तो तरिकाले विविस गठन। त्यसपछि विविस गठन भइसक्यो भन्ने हल्ला भइसकेपछि त्यहाँबाट भोलि म अब यिनीहरूको स्टाफहरूको ठुलै द्वन्द्व छ, त्यस कारण चर्काचर्की हुन्छ कि त यसरी समाधान गरौँला भनेर आएर त्यसै ठाउँमा बसिसकेपछि उपप्रमुखलाई मैले ल्याएँ, अरू कोही आयो होइन, पछाडि आएको थिए पनि म थाहा पाउन्न। यो हलमा दुईटा मात्रै आएर यो समाधान गरिदिउँ, यो बासीको भन्ना हुन लाग्यो, विजेत हुन लाग्यो, यो मिलाइदिनु पर्यो भनेर ल्याएँ। ल्याइसकेपछि उहाँले के भन्नुभयो त भनेपछि प्रहरले उहाँले के भन्नुभयो भनेपछि यो शिक्षकको स्टाफ मिटिङ हो, तपाईँहरू अध्यक्ष र उपाध्यक्ष उठेर जानुहोस् त। वडाको वडा अध्यक्ष त के अरे विशेष अतिथि भएर बस्न पाउँछ, शिक्षकको स्टाफमा बस्नै नपाउने होला। शिक्षाको संयोजक पनि तपाईँ पनि हिँड्नुहोस् भने मैले, म शिक्षा समितिको सदस्य हो, तपाईँ संयोजक हो गाउँपालिका हो, उसो पनि बस्न पाइन्न भने तपाईँ पनि उठ्नुहोस्, के मिलाउनु नि आयो भनेर म उठेर हिँडेँ र सरासर गइगएँ। गइसकेपछि अब हे मिटिङ भयो भने यो द्वन्द्व भएर जब द्वन्द्व भयो मिटिङ भयो भने चार राम के अरे प्राचार्यको श्रीमती, मनबहादुर सरको श्रीमती, त्यसपछि कमलेशको मम्मी, त्यसपछि भीमबहादुर बुढाको भाउजू, 4-5 जना यहाँ चाहिने आएर बसेको देखेँ मैले।
हजुर भन्नु। आछ आछ, म जाने, म जाउँ हजुरहरू आउनु स्कुल आउनु होला, हजुरहरू स्कुल आउनु होला।
प्रत्येक दिन ती महिलाहरू आएर बसेको देखेँ। मैले पनि यो केही न केही षड्यन्त्र छ, किन आउँछन् त यिनीहरू? यो पर विविसको मिटिङ अथवा परवा मिटिङमा छलफल होला, परवामा भनाभन होला, भोलि सहमति होला। हामी गाउँपालिका भनाभन गर्छौँ त अध्यक्षज्यूले, होइन अध्यक्ष तपाईँ जिम्मेवारी भइसकेपछि हामीलाई यसरी योजना हाल्नुपर्छ, यो ठाउँमा यो टोलमा यो यस्तो अप्ठ्यारो छ भनेर भन्छौँ।
त्यो झगडा होइन नि त। बजेट छ भने सम्बोधन गरिदिनुहुन्छ, छैन भने अर्को वर्ष गरौँला अध्यक्ष, अब पुगेन बजेट यसो छ भनेर भन्नुहुन्छ। चित्त नबुझेको कुरा भन्न पाउने यहीँ चाहिँ माहौल देखेँ। त्यस गरी म त्यो भनिसकेपछि उठेर गइसकेपछि सरहरूमा कुटाकुट पिटापिट, यो के अरे फेसबुकमा गयो, इन्टर इमेलमा गयो, हरेक कुरा दुनियाँ देशभरि चाहिँ व्यापक भयो। यो लाजा बासीको यसरी मिलाउँदा मिलाउँदै सहज तरिका गर्दा गर्दै यसरी अपमान गर्ने एकजना प्रह निमित्त प्रह, फेरि उहाँ यति अधिकार, गजब लाग्छ। लाज पनि लाग्दैन साथीहरूलाई, लाज लाग्दैन भने लुगा नलाएर हिँड न, होइन भने राम्रो तरिकाले सबैलाई मिलाएर लिनु पर्यो। किन दुन्दा आयो त? पहिला 11 जनाले सिग्नेचर गर्ने स्टाफमा, पछाडि 10 जना उता होइजाने, किन दुन्दा आयो? चित्त नबुझेर गरे हो नि त। विस्फोटन हुन्छ, मान्छेलाई मर्का पऱ्यो भने विस्फोट हुन्छ त। मर्म त बुझिदिनु पर्यो, किन भयो त, मेरो के गल्ती रहेछ त? यहाँ उहाँ के अरे माथिको सरले भन्नुभयो म त यहीँ बस्दैन अध्यक्ष, वडा गएर म 2 रात सुतेन, उपेन्द्र सर आएर म गएर सुतेँ। माथिको सर त कायल भएर सुत्न पनि खाना पनि 2 दिन भयो खाना नखानु खानु भएन भनिसकेपछि म आएर किन रामबहादुर सर तिमीले त्यो बाहिरी आक्रमण तपाईँलाई हुनसक्छ भनेर भनेको त ज्यान मार्ने धम्की होला त, तपाईँ सर जस्तो मान्छेले किन भन्नुभयो त भनिसक्यो। मैले भने होइन भनेर भन्नुभयो। भने होइन भनेपछि तपाईँले दुःख मान्नु भएन, तपाईँलाई केही हुन्न सर। कसैले कसैलाई मारिदिने भन्ने सजिलै कुरा छ, कानुन छैन देशमा, तपाईँ अरू सर छैन यहाँ, अरूमा बासीमा अरू बसेका छैनन् भनेर उहाँलाई सान्त्वना दिएर मैले गएँ। यो बेइज्जतीपूर्ण तरिका भएको कारणले अहिले यो विस्फोट भएर बासीको लाज हो। म छोड्दैन भने पनि लाज हो, लाज नमानेपछि त्यो अठैरखेपछि हुन्छ, अठैरख लाज नमानेपछि होइन भनेपछि नैतिकता हिसाबले कसरी मिलाउने त? पर स्टाफ बिचको कुरा स्टाफमा मिलाउने, बिबिसको मैले भने बिबिसको वैधानिक विषय छैन। जति अब म गर्छु अदालतमा जानुहोस् भनेपछि लामो प्रक्रिया होला, जे होला, तर हरेक कुरा होला, मिलाएर लग्ने भए वैधानिक विषय छैन। ज्येष्ठ सदस्य दिलबहादुर दसौँली नहुने, ओडाको जनप्रतिनिधि नराखेरै विविध गठन अरियल्नु पर्ने के त्यस्तो आतुरी के हो? यो षड्यन्त्र होइन। हेमा विष्ट त्यो म उम्मेदवारी छ, एउटै भोट पाए पनि मेरो उम्मेदवारी सन्ध्याउन आउँदा हेमालाई पनि चुपचाप पक। हामीले पनि अब अहिले भएको अध्यक्षलाई वडा अध्यक्षको के को छापो, हेमाको के को छापो, के को छापो? हे त भोलि निर्णयमा केही बाजाबाज होला त, तपाईँले बनाए अध्यक्ष होइन भनेर भन्यो भने त्यो अर्थ रह्यो आएको यहाँ, के अर्थ रह्यो? त्यो मिलाउने तरिका हो प्रहरको
अब स्टाफमा गर्ने हजुर जसरी
हो। त्यसकारण अब तपाईँ समन्वय प्रमुख आउनुभएको छ र सङ्घ सङ्गठनका साथीहरू, जिम्मेवार साथीहरू पनि आउनुभएको छ जिल्लाको। अब कसरी लग्ने त यो, कुन रूप हेर्नुहुन्छ यो? आज पनि सबैका भोइस र बोलाइ सुन्नुभयो होला, कस्तो किसिमका बोलाइहरू हुन्छन्। नर्म तरिकाले गलत भए पनि गलतै छैन, कहिल्यै छैन भनेपछि सिद्धियो। मूर्खदेखि दैव डराएर, मूर्ख भयो भने दैव भगवान पनि डराइदिन्छन् हो। यो तरिकाले हुन्छ हो। अब कसरी यो विद्यालय यी 700